नमस्कार, अरनिको खबरमा स्वागत छ। म सञ्जिना श्रेष्ठ। सुरुमा मुख्य खबर। मेलम्चीको पानी 60 दिनभित्र काठमाडौँ नआउने संसदीय समितिको निष्कर्ष। सतही व्याख्या र अनुमान भन्दा निर्माण प्रक्रिया भिन्न पाइएको उल्लेख। पार्टी सभापति सर्वसम्मत चयन गर्ने व्यवस्था विधानमै गर्नुपर्ने प्रस्ताव कंग्रेस केन्द्रीय समिति बैठकमा पेश। पार्टीभित्रको गुट उपगुट अन्त्य गर्न सभापति बलियो हुनुपर्ने तर्क। आगामी आइतबार हुने अन्तर प्रदेश परिषद बैठकको तयारी पूरा। संघ र प्रदेशमा देखिएका राजनैतिक विवादलाई समाधानको पहल गरिने। नेपाल र बंगलादेश अन्तर्देशीय विद्युत प्रसारण लाइनको निर्माण प्रक्रिया अगाडि बढाउन सहमत। प्रसारण लाइन निर्माणका लागि संयुक्त प्राविधिक टोली गठन गर्ने निर्णय। फ्रान्स सरकारद्वारा इन्धनमा लगाइएको कर वृद्धि तत्कालका लागि फिर्ता गर्ने निर्णय। करका कारण मुलुकको एकतालाई खतरामा पार्न नसक्ने प्रधानमन्त्री फिलिपको भनाई। र नेपाल पुलिस क्लबलाई 2-1 गोलले पराजित गर्दै संकटा ए डिभिजन लिगको दोस्रो स्थानमा। पहिलो खेलमा न्युरो टिम एनआरटी एपीएफसँग पराजित। अब खबर विस्तारमा। खानेपानी मन्त्री र खानेपानी सचिवले भने जस्तो 60 दिनभित्र मेलम्चीको पानी काठमाडौँमा नआउने भएको छ। संसदको राष्ट्रिय सरोकार तथा समन्वय समितिले मेलम्ची खानेपानी आयोजना निर्माण स्थल सुन्दरी जलका स्थलगत अनुगमन गरी तत्काल मेलम्चीको पानी काठमाडौँ आउने सम्भावना नरहेको ठहर गरेको हो। शिवशंकर चौधरीको रिपोर्ट।
खानेपानी मन्त्रालयका सचिव गजेन्द्र कुमार ठाकुरले केही दिनअघि 60 दिनभित्र मेलम्चीको पानी काठमाडौँ आइपुग्ने दावी गरेका थिए। सचिव ठाकुरले मेलम्चीको खानेपानी ल्याउने काममा कर्मचारीहरूलाई उत्साही बनाउने वातावरण बनाइदिन पनि संघीय संसदका सांसदहरूलाई आग्रह गरेका थिए। संसदको विकास तथा प्रविधि समितिको बैठकमा उनले 60 दिनभित्र सबै प्राविधिक काम सकेर मेलम्चीको पानी टनेलमा हाल्ने र त्यसको 6 दिनभित्र काठमाडौँको घर घरमा पानी पुर्याउने दावी गरेका थिए।
ठोकुवा साथ लेख्नु 60 दिनमा हामी सम्पूर्ण भौतिक काम सक्छौँ, सम्पूर्ण भौतिक काम सकेर पानी हाल्छौँ। यसमा चाहिने किनभने हामीलाई पनि यति धेरै प्रेसर छ र हामी यो प्रेसर छ, थाई सरकार छौँ, ठिकै छ, चारैतिरबाट आउने नआउने त्यस्तो किसिमको प्रेसर छ। अलिकति पोजिटिभ किसिमले तपाईँहरूका छोराछोरीले चाहिने काम गरिरहेछ, हो ठिकै छ, कोसिस गरिरहेछन्, त्यस्तो किसिमले गरिदिनु, हामी पनि उत्साहित भएर लाग्छौँ र हामी सम्पूर्ण कुरा चाहिने यो गर्छौँ।
तर संसदको राष्ट्रिय सरोकार तथा समन्वय समितिले सतही व्याख्या र अनुमान भन्दा निर्माण प्रक्रिया भिन्न भएको भन्दै स्थलगत अध्ययनको क्रममा तत्काल मेलम्चीको पानी काठमाडौँ आउने सम्भावना नदेखिएको प्रतिक्रिया दिएको छ।
किन त्यहाँको अवस्था हेर्दाखेरि हामीले टनेलभित्र निर्माणको अवस्था हेर्दा हामी 2 महिना अगाडि जाँदा काम गरेको दिनलाई हिसाब गरेर 60 दिनमा हामी मेलम्चीको मुहानबाट सुन्दरी जलमा पानी खसाउँछौँ भनेर आयोजना प्रमुखज्यूले भन्नुभएको थियो। तर अहिले फेरि हामी गएर हेर्दा त्यो टनेल, त्यो सुरुङ निर्माणमै अझै 1 महिना जति समय, कम्तीमा 1 महिना समय त्यही लाग्छ भने।
त्यसैगरी 2074 चैत 8 गते राजधानीमा आयोजित कार्यक्रममा खानेपानी तथा सरसफाई मन्त्री बीना मगरले दशैं अगाडि नै मेलम्चीको पानी काठमाडौँ आउने ठोकुवा गरेकी थिइन्।
मैले जुन काम लिएको छु, मुख्यतः मेलम्चीलाई काठमाडौँ भित्राउने सन्दर्भमा जुन स्पिड कायम गरिराखेको छ र त्यसलाई कहीँ कतै पनि रोकावट हुन नदिने गरेर कुनै पनि समस्याहरूका कारण त्यो कार्यलाई स्थगित गर्न नदिनका निम्ति मैले आफ्नो ठाउँबाट पहल कदमी गर्नेछु र दसैँभन्दा अगाडि नै काठमाडौँ जनतालाई मेलम्चीको पानीको स्वागत गर्नका निम्ति म आह्वान गर्न चाहन्छु र म त्यो अभियानमा लागेको छु।
मन्त्री र सचिवले आफ्ना मिति घोषणा गरे पनि आयोजना निर्माणको यथास्थिति भने भिन्न छ। साँच्चै मन्त्री र सचिवको अभिव्यक्ति अनुसार 60 दिनभित्र मेलम्चीको पानी काठमाडौँ आउने अवस्था छैन। राष्ट्रिय सरोकार तथा समन्वय समितिले सोमबार बहुप्रतीक्षित मेलम्ची खानेपानी आयोजनाको स्थलगत अनुगमनमा पनि त्यस्तै देखियो। अनुगमनका क्रममा अझै पनि 2 किलोमिटर सुरुङको फाइनल फिनिसिङ, 2वटा भेन्टिलेसन साइट निर्माण, 240 मिटर सुन्दरी जल सप्लाई पाइप जडान र 100वटा विभिन्न किसिमका इक्विपमेन्ट जडान लगायतका काम बाँकी नै छ।
बाँकी रहेको काम कम्तीमा 2075 चैतसम्ममा सक्ने लक्ष्य आयोजनाले लिएको छ।
ठुला प्रोजेक्टहरू चाहिँ टेस्टिङ कमिसनिङ गरेपछि मात्रै यसलाई चाहिँ सञ्चालन गर्नुपर्छ भन्ने मान्यता हुन्छ। त्यो कारणले गर्दा हामीले टेस्टिङ कमिसनिङ भने इन्टरनेसनल इन्डिपेन्डेन्ट एउटा इन्सपेक्टर ल्याएर यसलाई चाहिँ हामीले यो भेरिफिकेसन गराउँछौँ, यो टनेलको अवस्था के छ। यो हामीले हेरेर मात्रै भएन, कन्ट्र्याक्टरले ठिक छ मात्रै भनेर पनि भएन र हाम्रो इन्जिनियरले ठिक छ भनेर पनि भएन, थर्ड पार्टीबाट हामी इन्सपेक्सन गराउँछौँ।
मेलम्ची खानेपानी आयोजना निर्धारित समयमा सम्पन्न हुन नसक्दा पटक पटक समय थप हुँदै आएको छ।
नेपाली कंग्रेस केन्द्रीय कार्य समितिको जारी बैठकमा पार्टी सभापति सर्वसम्मत चयन गर्ने व्यवस्था विधानमै गर्नुपर्ने प्रस्ताव पेश गरिएको छ। बैठकमा विधान संशोधन मस्यौदामाथिको छलफलमा भाग लिँदै केन्द्रीय सदस्य जीवन बहादुर शाहीले पार्टी सभापति सर्वसम्मत चयन हुनुपर्ने व्यवस्था विधानमा नै गर्नुपर्ने प्रस्ताव अघि सार्नु भएको हो। पार्टीभित्रको गुट उपगुटलाई अन्त्य गरेर पार्टीलाई एक ढिक्का बनाएर लैजान पनि सभापति सर्वसम्मत चयन हुनुपर्ने उहाँको तर्क थियो।
पार्टीमा अब निर्वाचन भइसकेपछि दुईटा व्यक्ति हुन्छन्, दुईटा व्यक्ति हुने भए दुईटा धार हुन्छन् होइन। मैले भन्ने गरेको छु बिजुलीका दुईटा तार, पार्टीमा दुईटा धार त हुन्छ त। कि त्यस्तो नगर्ने हो भने हामीले सर्वसम्मतबाट गर्नुपर्छ। सर्वसम्मतबाट हुने बित्तिकै त त्यस्तो के अरे ग्रुपिजम हुने कुरो हुँदैन। तर ग्रुपिजमको अर्थ के हो भने अहिले जुन ग्रुपिजम भएर बाहिर आएर छताछुल्ल ढङ्गले बोल्ने गरेको छ, जस्तै यो पार्टीको अफिसभित्र बोल्नु गर्नु ठिक कुरा हो। हामी के चाहन्छौँ भने पार्टीलाई एक ढिक्का भएर जाओस्। त्यसैले पार्टीलाई एक ढिक्का लिएर जाने कुरामा सबैका कुरा सुनेर सबैको भावना लिनलाई सभापतिको प्रस्तुति कमजोर हो भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन।
त्यसैगरी अर्का केन्द्रीय सदस्य धनराज गुरुङले पार्टीलाई विधिसम्मत ढंगले अघि बढाउने किटानी व्यवस्था विधानमा नै गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। उहाँले पार्टीलाई विचार प्रदान गराउन पनि बाध्य बनाउने व्यवस्था विधानमा गर्नु उपयुक्त हुने धारणा राख्नुभयो।
अनि पार्टीलाई विधि विधानमै बाँधेर लैजाने, अहिलेसम्म हामीले जे जे कमी कमजोरी गऱ्यौँ त्यो कमी कमजोरीको कारण पनि पार्टी सिङ्गो पार्टी कमजोर भएको छ। त्यस कारणले गर्दाखेरि विधि विधानमा हिँड्ने, पार्टीलाई हिँडाल्ने र चाहिने विचार प्रधान बनाउने, नेता प्रधान होइन, अनुहार प्रधान होइन, विचार प्रधान बनाएर लैजाने भन्ने ढङ्गबाट छलफल भइरहेको छ।
केन्द्रीय सदस्य उमाकान्त चौधरीले विधानमा पदाधिकारीको संख्या बढाउनु पर्ने माग गर्नुभयो। केन्द्रीय सदस्य बढाउनु पर्ने प्रावधान विधान मस्यौदामा राखिए पनि पदाधिकारी संख्या भने बढाउने प्रस्ताव नगरेकोमा उहाँको असन्तुष्टि थियो।
केन्द्रीय सदस्य यदि थप्ने हो भने पदाधिकारी पनि थपौँ, तर थप्दाखेरि त्यसलाई पनि समावेशी बनाऊ भन्ने अब कुराहरू उठिराखेको छ। अब दुईटा पक्षको कुरो थियो पहिले चाहिँ, अब कसैले अब होइन पदाधिकारी पहिलेकै ठिक छ, धेरैजनाको कुरो आयो पदाधिकारी बढाउनु पनि पर्छ, तर बढाउँदाखेरि समावेशी गर्नुपर्छ भन्ने कुरो आइरहेछ। अब सबभन्दा मेजर कुरो तपाईँले सभापतिजीको कुरा भन्दा पनि अहिले कुरा के छ भने विधान भनेकै सङ्गठनको एउटा मेरुदण्ड पनि हो र खास गरेर विधान भनेको सहमतिको एउटा दस्तावेज पनि हो। सङ्गठनको मेन चाहिने त्यसलाई कार्यान्वयन गरेर लैगएर सङ्गठनलाई एकदमै ग्रासरुट भन्यो तलै, जब ग्रासरुट भनेकै मैले के भन्छु भने त्यसलाई जग भन्छ, जग बलियो भयो भने घर बलियो हुने।
माथिको छलफल जारी छ। पार्टीको मंसिर 28 गतेदेखि सुरु हुने महासमिति बैठकमा पेश गरिने विधान संशोधन मस्यौदामा केन्द्रित भएर बैठक चलिरहेको हो। महामन्त्री पूर्णबहादुर खड्का नेतृत्वको विधान संशोधन मस्यौदा समितिले केन्द्रीय समितिमा पेश गरेको मस्यौदामा वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले असहमति जनाउँदै सभापतिलाई दिएको अधिकार कटौती गर्नुपर्ने, पदाधिकारी संख्या बढाउनुपर्ने लगायतका माग राखेको छ। बैठकमा असहमतिका पक्षलाई पनि छलफल गरेर सो मस्यौदालाई टुङ्गो लगाउने तयारी गरिएको छ। आगामी आइतबार हुने अन्तर्प्रदेश परिषदको बैठकको तयारी पूरा भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा हुने बैठकको तयारी पूरा भएको कार्यालयका सचिव लक्ष्मण प्रसाद मैनालीले जानकारी दिनुभयो। मुलुक संघीयतामा गइसकेपछि पहिलो पटक संघ र प्रदेशबीच बैठक हुन थालेको हो। संविधानको धारा 234 मा संघ र प्रदेशबीच तथा प्रदेश प्रदेशबीच उत्पन्न राजनैतिक विवाद समाधान गर्न देहाय बमोजिमको एक अन्तर प्रदेश परिषद रहने व्यवस्था रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओली अध्यक्ष रहने परिषदमा गृहमन्त्री रामबहादुर थापा, अर्थमन्त्री डाक्टर युवराज खतिवड़ा र सातवटै प्रदेशका मुख्यमन्त्री सदस्य रहनु भएको छ। संघ र प्रदेश तथा प्रदेश प्रदेशबीच देखिएका राजनीतिक विवादलाई समाधान गरिने सचिव मैनालीले जानकारी गराउनुभयो। उहाँका अनुसार आइतबार बस्ने बैठकमा परिषदका सदस्य बाहेक संघका सबै मन्त्री, राज्यमन्त्री, महान्यायाधिवक्ता, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष, सबै मन्त्रालयका सचिव र मुख्यमन्त्री कार्यालयका सचिवको समेत सहभागी हुनेछ। बैठकमा देखिएका विवादको विषयमा सम्बन्धित सरोकारका मन्त्री र सम्बन्धित प्रदेशको मन्त्री तथा विशेषज्ञलाई आमन्त्रण गर्न सक्ने व्यवस्था गरिएको छ। सरकारले स्थानीय तह र प्रदेशमा निजामती कर्मचारी समायोजन गर्न बनेको अध्यादेश स्वीकृत गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले अध्यादेश स्वीकृत गर्दै प्रमाणीकरणका लागि राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पठाउने निर्णय गरेको हो। राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले आगामी सातादेखि कर्मचारी समायोजन सुरु गर्नेछ। यसै साता मन्त्रालयले समायोजनमा जानका लागि सूचना प्रकाशन गर्नेछ। समायोजन गर्दा 35 दिनभित्र समायोजन भएको ठाउँमा नजाने कर्मचारीलाई सरकारले अवकाश दिन सक्ने व्यवस्था अध्यादेशमा छ। अध्यादेशमा 7वटै प्रदेशका मन्त्रालयहरूमा वरिष्ठ सहसचिवलाई मात्र सचिवका रूपमा समायोजन गरिने उल्लेख छ। अहिले सबैजसो प्रदेशका मन्त्रालयहरूमा कनिष्ठ सहसचिवलाई मन्त्रालयको सचिव बनाइएको छ। 86,000 निजामती कर्मचारीहरूमध्ये 41,000लाई प्रदेश र स्थानीय तहमा समायोजन गरिनेछ। माथिल्लो पदका लागि योग्यता पुगेका र 7 वर्षभन्दा बढी सेवा अवधि पुगेका कर्मचारीलाई प्रदेश र स्थानीय तहमा समायोजन गर्दा एक तह बढुवा गरी पठाइनेछ। माथिल्लो पदका लागि योग्यता नपुगेका कर्मचारीलाई भने खाइपाई आएका तलबमा 2 ग्रेड वृद्धि गरेर पठाइनेछ। नेपाली कंग्रेसका नेता मिन विश्वकर्माले विवादास्पद युनिभर्सल पिस फेडरेशनले आयोजना गरेको कार्यक्रममा सरकार आफै सहभागी भएकोमा आपत्ति जनाउनु भएको छ। काठमाडौँमा आयोजित साक्षात्कारमा नेता विश्वकर्माले युपीएफ जस्तो कर छली लगायतका आरोपमा फसेको संस्थालाई नेपालमा कार्यक्रम गर्न लगाएर सरकारले दुई छिमेकी मुलुक तथा विश्वका कूटनीतिक महत्व राख्ने विभिन्न मुलुकहरूको नेपालप्रतिको विश्वासलाई टुटाएको बताउनुभयो।
सक भयो नेपाललाई। यो राजनैतिक र कूटनैतिक भूकम्प भयो। अब हामीलाई हाम्रा दुईटा मित्र राष्ट्रले, हामीलाई संसारका ठूला राजनैतिक र कूटनैतिक महत्त्व राख्ने राष्ट्रले, जसले धार्मिक आस्थाका आधारमा संवेदनशील मुद्दाको दृष्टिकोणले नेपाललाई हेरिराखेका छन्, अब उनीहरूले हामीलाई कस्तो व्यवहार गर्नुहुन्छ? त्यसैले यसमा झन्डै झन्डै 45वटा मुलुकका मानिसहरू नेपालमा उपस्थित भए तापनि ती 45 मुलुकका मानिसले के बुझेर गए भने संसारमा सबैभन्दा कमजोर दृष्टिकोण नभएको सरकार नेपालमा रहेछ, जहाँ फादर मुनको कार्यक्रम सफल भयो। र अर्को लज्जास्पद कुरा, साँच्चै नै अरू देशमा त मन्त्री पनि आउँदैनन्, हाम्रो प्रधानमन्त्री गएर होटलमै 4 रात सुत्दिनु भयो, बालुवाटार छोडेर सोल्टी hotel. Can you imagine? लडतरो कुरा हो।
राष्ट्रिय जनता पार्टी नेपालका नेता लक्ष्मणलाल कर्णले पनि क्रिस्चियन धर्मको कार्यक्रममा सहभागी भएर प्रधानमन्त्री केपी शर्मा ओलीले गल्ती गरेको बताउनुभयो।
संविधान बनाउँदाखेरि धर्मनिरपेक्ष बन्ने र कुनै व्यक्ति विशेष होइन, देशका सरकार प्रमुखले नै एउटा धर्मको निमित्त खर्चा गर्ने र प्रचार गर्ने यो बिल्कुल गलत काम भयो। यदि प्रधानमन्त्रीजीले वा अन्यले क्रिश्चियन धर्म नै कबुल गरेको भए मलाई केही भन्नु थिएन। उहाँको व्यक्तिगत छुट हो। केपी ओलीजी क्रिश्चियनिटी स्वीकार गर्नुहुन्छ, क्रिश्चियन बन्न सक्नुहुन्छ, तर एज ए प्राइम मिनिस्टर उहाँले प्राइम मिनिस्टर भइकन जुन कि एउटा धर्मको प्रचारमा लाग्नुभयो त्यो बिल्कुल गलत हो। यो हाम्रो संविधानको बरखिलाफ हो, संविधानले पनि यसलाई सहँदैन र उहाँले जुन गर्नुभएको छ काम त्यो बिल्कुल गलत काम।
राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकका अध्यक्ष पशुपति शमशेर राणाले क्रिस्चियन धर्म प्रचार संस्थाले आयोजना गरेको कार्यक्रममा राज्य संयन्त्रको परिचालन हुनु आपत्तिजनक रहेको बताउनुभयो। उहाँले यो घटनाले मुलुकमा जातीय द्वन्द्व निम्त्याउन सक्ने तर्फ पनि सचेत गराउनुभयो।
सरकारले परोक्ष र संरक्षण तथा सहभागिता जनायो, त्यसको बारे राष्ट्रिय प्रजातन्त्र पार्टी गम्भीर आपत्ति जनाउन चाहन्छ। वास्तवमा मुलुकमा केही वर्ष अगाडिसम्म एउटा ठुलो द्वन्द्व चलेको छ। त्यो द्वन्द्वबाट हामीले भर्खर मुक्ति पाएका छौँ। तर जुन ढङ्गबाट सरकारले एउटा धर्मको पक्षमा सम्पूर्ण राष्ट्रको संयन्त्र सञ्चालन परिचालन गरी त्यसको प्रचार प्रसार गर्नेमा संलग्न भयो।
अध्यक्ष राणाले द्वन्द्वको चपेटाबाट भर्खरै मुक्त भएको मुलुकमा पुनः जातीय द्वन्द्व ल्याउने गरी सरकार एसिया प्यासिफिक समिटमा सहभागी भएको बताउनुभयो। कृषि तथा पशुपन्छी विकास राज्यमन्त्री रामकुमारी चौधरीले खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको काम कारबाहीप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। काठमाडौँमा विभागको प्रथम चौमासिक प्रगति समीक्षा कार्यक्रमलाई सम्बोधन गर्दै राज्यमन्त्री चौधरीले विभागले खाद्य स्वच्छता अभियान समेत सञ्चालन गर्न नसकेको उल्लेख गर्दै काम कारबाहीप्रति असन्तुष्टि व्यक्त गर्नुभएको हो। विभागले जनताको दैनिक उपभोग्य दुध, पानी लगायतका वस्तु स्वच्छ बनाउने आफ्नो अधिकारलाई समेत प्रयोग गर्न नसकेको भन्दै राज्यमन्त्री चौधरीले आक्रोश व्यक्त गर्नुभयो।
गुण नियन्त्रण विभागले यत्रो अनुगमनको तपाईँहरूलाई जिम्मा अधिकार छ, भटाभटकोलाई चाहिँ खेद्नुपर्छ कि बन्द गर्नुपर्छ, जेल हाल्नुपर्छ, गर्नु नि यत्रो अधिकारको सदुपयोग किन नगर्नु भयो तपाईँहरूले? अस्ति अस्ति कति पिकअप लिएको देखिरहेको थिएँ। ल गुण नियन्त्रण विभाग त साँच्चीकै लाग्यो, सचिवज्यू जानुभयो पानीमा कता ताल चलाएर आउनुभयो, एक ठाउँमा मासुमा गए, ल अब चाहिँ यो देखेर त कम्तीमा गर्नुहुन्छ साथीहरू। अनि त्यो अराएपछि लट्ठी लगाएपछि चाहिँ गर्ने, नलगाएपछि त्यस्तो कहीँ हुन्छ? त्यो त नियमित कार्यभित्र पर्यो नि तपाईँहरूको। हामीले त देखाइदिने हो, बाटो देखाइदिने हो, एक दिन जान सकौला, दुई दिन जान सकौला, सधैँ सक्छौँ त त्यस्तो अनुगमन गर्न हामीले? त्यो तपाईँहरूको जिम्मा हो नि त। अनि तपाईँहरूले यो प्लान चाहिँ कहाँ चाहिँ जाँदाखेरि प्रभावकारी हुन्छ? कामै त्यो हो तपाईँहरूको, अरू काम छ त? जनतामा चाहिँ विकास बाटो बनाउने, कहाँ बजेट बाँड्ने, त्यो काम त होइन तपाईँहरूको। तपाईँहरूको कामै के हो?
कार्यक्रममा विभागका महानिर्देशक सञ्जीव कुमार कर्णले भने राष्ट्रिय खाद्य तथा दाना रिफरेन्स प्रयोगशाला स्थापना गरेर ठूलो प्रगति हासिल गरेको दावी गर्नुभएको थियो। उहाँले विभागले 32वटा नयाँ कार्यालय खोलेको, कर्मचारीहरूको व्यवस्थापन गरी उनीहरूको तलब भत्ताको उचित व्यवस्था गरेको लगायतका प्रथम चौमासिक कामको प्रगति विवरण सुनाउनु भएको थियो।
केन्द्रीय खाद्य प्रयोगशाला पहिले भन्थ्यौँ, अहिले राष्ट्रिय खाद्य तथा दाना रिफरेन्स प्रयोगशाला भनेर भनेका छौँ। गत सालसम्म 80वटा प्यारामिटरको हामीले एक्रिडिटेसन प्राप्त गरेका थियौँ र अहिले भर्खर अस्ति 5-6 दिन पहिले अडिट एनएबिएलबाट आएर सम्पन्न गरेको छ हाम्रो केन्द्रीय प्रयोगशालाको र 80वटाबाट 125वटा प्यारामिटरहरूको एक्रिडिटेसन हामी लगभग अडिट भइसकेको छ, उसको रिपोर्ट आइसकेको छ। केही कम्प्लायन्सहरू जुन छ माइनर, त्यो हामी चाहिँ पुरा एक महिनाभित्र गर्छौँ र त्यसपछि 125वटा प्यारामिटरको हाम्रो एक्रिडिटेसन हुन्छ।
विभागले चालु आर्थिक वर्षको बाँकी 8 महिनामा लक्ष्य अनुसार काम गर्ने प्रतिबद्धता जनाएको छ। प्रथम चौमासिकमा भने नयाँ कार्यालय खोल्ने र त्यहाँ कर्मचारी पदस्थापन गर्ने काममा ध्यान दिनु परेकाले अन्य काम गर्न नसकेको विभागका महानिर्देशक कर्णको स्पष्टीकरण थियो। बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगले पीडित परिवारलाई परिचय पत्र उपलब्ध गराउन र कारबाहीका लागि प्राप्त सिफारिस लगायत कामका लागि 5 समिति गठन गरेको छ। भविष्यमा द्वन्द्व हुन नदिन संस्थागत सुधारको सुझाव तयारी समिति, परिपूरण सिफारिस मापदण्ड तयारी समिति, पीडकको बयान कार्यविधि तयारी समिति, बेपत्ता पीडित परिचय पत्र वितरण कार्यविधि तयारी समिति र कारबाही सिफारिस मापदण्ड समिति गठन गरिएको हो। समितिको संयोजकमा क्रमशः अध्यक्ष लोकेन्द्र मल्लिक, सदस्य बिजुल विक दुलाल, प्रवक्ता प्राध्यापक डाक्टर विष्णु पाठक, सदस्य नरकुमारी गुरुङ र अर्का सदस्य आईबहादुर गुरुङ हुनुहुन्छ। आयोगका प्रवक्ता पाठकका अनुसार आयोगले निर्धारित समयमै काम सम्पन्न गर्नका लागि विभिन्न 5वटा समिति बनाएर काम भइरहेको जानकारी दिनुभयो। बेपत्ता व्यक्तिको 56 जिल्लामा विस्तृत अध्ययन सम्पन्न गरिसकेको आयोगको म्याद आगामी माघ 27 गते सकिँदैछ। युएई सरकारले देशमा रहेका अवैधानिक कामदारलाई वैध बन्न दिएको आम माफी योजनाको अवधि पुनः एक महिना थप गरेको छ। अब अवैध कामदारले जनवरी 2 मा समय पाएका छन्। युएईको राष्ट्रिय दिवसका अवसरमा डिसेम्बर 2 देखि लागू हुने गरी आम माफी पुनः एक महिना थप गरिएको युएईका सञ्चार माध्यमले जनाएका छन्। सुरुमा दिइएको 3 महिनाको म्याद अक्टोबर 30 मा सकिएको थियो। त्यसपछि थपिएको एक महिनाको समय पनि मंसिर 1 मा सकिएको थियो। गत साउन 16 गतेदेखि मंसिर 1 गतेसम्म चलेको आम माफी प्रक्रियाबाट 1000 भन्दा बढी नेपाली घर फर्किएका छन्। धेरैले वैध भएर त्यही काम गर्न इच्छ्याएको पाइयो। दूतावास मार्फत 145 जनाले राहदानी बनाएका थिए। उनीहरूमध्ये धेरैले जागिर खोज्ने प्रयोजनका लागि 6 महिने भिसा लगाएका छन्। आम माफी प्रक्रियामा सहभागी हुनेमा पुरुषभन्दा महिलाको संख्या धेरै रहेको बताइए पनि यकिन तथ्याङ्क दूतावासलाई प्राप्त भइ नसकेको दूतावासले जनाएको छ। युएई सरकारले अवैधानिक बसोबास गरिरहेका नेपाली सहित अन्य मुलुकका कामदारलाई वैधानिक बन्न अथवा आवश्यक कानुनी प्रक्रिया पूरा गरी मुलुक फर्कन आग्रह गरेको थियो। युएईमा अवैधानिक बसेका विदेशी नागरिक मध्ये बंगलादेशी नागरिक सबैभन्दा धेरै छन्। अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य खबर। मेलम्चीको पानी 60 दिनभित्र काठमाडौँ नआउने संसदीय समितिको निष्कर्ष। सतही व्याख्या र अनुमान भन्दा बढी निर्माण प्रक्रिया भिन्न पाइएको उल्लेख। पार्टी सभापति सर्वसम्मत चयन गर्ने व्यवस्था विधानमै गर्नुपर्ने प्रस्ताव कंग्रेस केन्द्रीय समिति बैठकमा पेश। पार्टीभित्रको गुट उपगुट अन्त्य गर्न सभापति बलियो हुनुपर्ने तर्क। आगामी आइतबार हुने अन्तर्प्रदेश परिषद बैठकको तयारी पूरा। संघ र प्रदेशमा देखिएका राजनैतिक विवादलाई समाधानको पहल गरिने। नेपाल र बंगलादेश अन्तर्देशीय विद्युत प्रसारण लाइनको निर्माण प्रक्रिया अगाडि बढाउन सहमत। प्रसारण लाइन निर्माणका लागि संयुक्त प्राविधिक टोली गठन गर्ने निर्णय। फ्रान्स सरकारद्वारा इन्धनमा लगाइएको कर वृद्धि तत्कालका लागि फिर्ता गर्ने निर्णय। करका कारण मुलुकको एकतालाई खतरामा पार्न नसक्ने प्रधानमन्त्री फिलिपको भनाई। र नेपाल पुलिस क्लबलाई 2-1 गोलले पराजित गर्दै संकटा ए डिभिजन लिगको दोस्रो स्थानमा। पहिलो खेलमा न्युरो टिम एनआरटी एपीएफसँग पराजित। विश्रामपछि स्वागत छ। अब बाँकी खबर। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले समाजमा हुने जुनसुकै प्रकृतिको हिंसाको अनुसन्धानमा प्रहरीले लापरवाही गर्न नहुने बताउनु भएको छ। एसियाली विकास बैंक, नेपाल प्रहरी अपराध अनुसन्धान विभाग र महिला तथा बालबालिका निर्देशनालयले आयोजना गरेको कार्यक्रममा महानिरीक्षक खनालले महिला बालबालिका हिंसाको अनुसन्धानमा शून्य सहनशीलता अपनाउनु पर्ने बताउनुभयो। उहाँले अनुसन्धानमा जानी जानी लापरवाही गर्ने कुरा प्रहरी संगठनका लागि क्षम्य नहुने बताउनुभयो। महानिरीक्षक खनालले गत महिना प्रहरीले समाजमा हुने अपराध नियन्त्रण गर्न प्रहरी समुदाय साझेदारी कार्यक्रम ल्याएको भन्दै यसको सफल कार्यान्वयन भए समाजमा हुने जुनसुकै प्रकृतिका हिंसामा कमी आउने विश्वास व्यक्त गर्नुभयो। उहाँले प्रहरीले महिला तथा बालबालिकामाथि हुने हिंसामा 87% सफल अनुसन्धान गरेको बताउँदै यसले मात्र अनुसन्धान पूरा नहुने स्पष्ट पार्नुभयो।
चालकले दिउँसै मादक पदार्थ सेवन गरेर सवारी चलाएका कारण दुर्घटना बढेपछि झापामा ट्राफिक प्रहरीले दिउँसै मापसे जाँच गर्न थालेको छ। विशेष गरी मोटरसाइकल चालकहरूले दिउँसै मापसे गर्ने र सडकमा हुइकिने गर्दा दुर्घटना बढेपछि ट्राफिकले मापसे जाँचमा कडाई गरेको हो। झापाबाट शम्भु दाहालको रिपोर्ट।
जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाका अनुसार चालु आर्थिक वर्षको 4.5 महिनाको अवधिमा मात्र 65वटा दुर्घटनामा 26 जनाले ज्यान गुमाए, जसमध्ये 54 जना गम्भीर र 43 जना सामान्य घाइते भए। अधिकांश सवारी दुर्घटनामा मापसे गरेर सवारी चलाएकाहरू भेटिएपछि ट्राफिक प्रहरीले पनि आफ्नो रणनीतिलाई परिवर्तन गरेको हो।
गर्दाखेरि ठ्याक्कै 3:30देखि लिएर 5 बजेको हाराहारीमा अनि गाडी पनि यो आवरमा एकदम बढी हिँड्ने, अनि जति पनि एक्सिडेन्ट भएका एक्सिडेन्टका सवारी चालकहरू छन् तिनीहरू सबै मादक पदार्थ सेवन गरेको, अनि त्यसले गर्दाखेरि बढी एक्सिडेन्ट भयो। त्यसलाई चाहिँ हामीले मध्यनजर गरेर दिउँसो मापसे गरेर हिँड्ने गाडीहरू बढी र त्यतिखेर एकदम भिड पनि बढी हुने कारणले गर्दाखेरि हामीले गाडी पनि स्लो हुने र मापसे गरेर मादक पदार्थ सेवन गरेर जति पनि हिँड्ने गाडीहरूलाई कन्ट्रोलमा पनि लिने उद्देश्यले हामीले झापा जिल्लामा मैले 1 बजेदेखि माईमा त्यहाँ चाहिँ सधैँ गरेको छैन, दिन बिराएर गर्ने गरेको छ भने यहाँ चाहिँ मैले अहिले 10 दिनदेखि रेगुलर यहाँनिर मैले बेलुका 3 बजेदेखि मादक पदार्थ सेवन गरेर गर्नेहरूको लागि चाहिँ मापसे चेकिङ गरेको छु।
ट्राफिक प्रहरीले चालु आर्थिक वर्षको 4.5 महिनाको अवधिमा 1000 सवारी चालकलाई मापसे कारबाही गरिसकेको छ। हाल प्रत्येक दिनको जाँचमा कम्तीमा 20 जना मापसे गरेका सवारी चालक भेटिने गरेको ट्राफिक प्रहरीको भनाइ छ। मापसे गरेर सवारी चलाएकाको सेवनको मात्रा र प्रकृति हेरी सवारी चालक अनुमति पत्र हुनेलाई लाइसेन्स प्वाल पारेर 1000 रुपियाँ र लाइसेन्स नहुनेलाई 2000सम्म जरिवाना गर्ने गरिएको छ। मापसे जाँच गर्न थालेपछि मापसे गरेर सवारी चलाउनेको संख्या घट्ने र दुर्घटना न्यूनीकरण हुने ट्राफिक प्रहरीको विश्वास छ।
एउटा खाली ठाउँ, अलिकति खुल्ला ठाउँ, स्पिड कुद्ने ठाउँ, यो खुल्ला जग्गा भएकोले यहाँ अलिकति बढी र एउटा झिलझिले माइपारीको झिलझिलेको त्यो माइपारी त्यो सैनिक चोकदेखि पर गएर हात के अरे भालु खोलासम्म र अर्को गएर हामी पर पाडाजुङ्गीको केर्खामा, यो तिनवटा ठाउँमा चाहिँ हामीले दिउँसो सधैँ गर्ने गरेका छौँ। पाडाजुङ्गीमा चाहिँ हामी राडार गन पनि हान्छौँ। राडार गनको चाहिँ झिलझिलेमा थियो, झिलझिलेको पाडा ऊ चाहिँ अलिकति अहिले बिग्रिएको कारणले त्यहाँ गरेको छैन र पाडाजुङ्गीमा चाहिँ हामी मापसे प्लस राडार गन दैनिक हुन्छ त्यहाँ। र यहाँ चाहिँ कुनै बेला राडार गन, कुनै बेला राडार गन पनि हान्छौँ र कुनै बेला चाहिँ अनि मापसे चाहिँ यहाँ हामी हप्तामा मिनिमम 6-7 दिन चाहिँ हामी दैनिक गर्छौँ, कुनै कुनै बेला छुट्नु सक्छ।
अत्याधिक सवारी दुर्घटना हुने स्थानलाई मध्यनजर गरेर हाल झापाका विभिन्न 6 स्थानमा दिउँसो र साँझ मापसे जाँच हुने गरेको छ। मापसे जाँच गर्न हाल झापा ट्राफिकसँग 4वटा ब्रेथलाइजर छ। अब ब्रेथलाइजर र जनशक्तिको संख्या बढाएर मापसेलाई निरन्तरता दिने ट्राफिक प्रहरीको लक्ष्य छ। आगामी माघ 1 गतेदेखि झापामा मदिरा नियन्त्रणका लागि विशेष अभियान समेत सञ्चालन हुँदैछ।
रातो मच्छिन्द्रनाथको रथलाई यही मंसिर 26 गते पाटन ल्याइने भएको छ। गत बिहिबार मच्छिन्द्रनाथका ज्योतिष खलकले हेरेको साइत अनुसार बुङमतीमा रहेका देवता पाटन ल्याइने साइत जुरेको हो। ज्योतिषले निकालेका साइतका आधारमा मिति तय भएको गुठी संस्थान ललितपुर शाखाले जनाएको छ। स्नान पर्व, यचिक त्यागु, माटो पूजा र पीठ पूजाको साइत ज्योतिषले निकालेका हुन्। देवता पाटन ल्याएपछि माघ 3 गते स्नान पर्व, माघ 11 गते यचिक त्यागु, माघ 29 गते चा पूजाको साइत निस्केको छ। उपत्यकाको सबैभन्दा लामो जात्राका रूपमा रहेको रातो मच्छिन्द्रनाथको जात्राको अवधि झण्डै 6 महिना हुन्छ। बुङमतीमा केही पर्व भए पनि पाटनमा ल्याएपछि नै रातो मच्छिन्द्रनाथको जात्रा सुरु भएको मानिन्छ। अब पालो आर्थिक खबरको। नेपाल र बंगलादेश अन्तर्देशीय विद्युत प्रसारण लाइनको निर्माण प्रक्रिया अगाडि बढाउन सहमत भएका छन्। काठमाडौँमा बसेको नेपाल बंगलादेश ऊर्जा संयन्त्रको अन्तर्गतको सचिव स्तरीय जोइन्ट स्टेरिङ कमिटिको बैठकले दुई देशबीच प्रसारण लाइन निर्माण गर्न संयुक्त प्राविधिक टोली गठन गर्ने निर्णय गरेको छ। यही समितिले प्रसारण लाइन निर्माणबारे छलफल गरी आवश्यक तयारी सुरु गर्नेछन्। केही समय अघि मात्रै नेपाल र बंगलादेश बीच विद्युत व्यापार गर्ने समझदारी भएको थियो। बंगलादेशले नेपाली आयोजनामा संयुक्त लगानी गर्न र यहाँ उत्पादित बिजुली किन्न चासो देखाएको छ।
सचिव स्तरीय बैठकले दुई देशबीच विद्युत व्यापारको सम्भावना खोज्न योजनाको समीक्षा गर्ने र नेपालमा लगानी योग्य सम्भावित जलविद्युत आयोजनाहरूको सम्भाव्यता अध्ययन गर्न पनि अर्को प्राविधिक टोली गठन गर्ने निर्णय पनि गरेको छ। यी दुवै टोलीमा दुवै देशका 3-3 सदस्य रहनेछन्। यी टोलीका सदस्यहरूको नाम एक महिनाभित्र दुवै देशले एक अर्कालाई उपलब्ध गराउनेछन्। नेपालको तर्फबाट बैठकको नेतृत्व ऊर्जा सचिव अनुप कुमार उपाध्याय र बंगलादेशका तर्फबाट ऊर्जा सचिव अहमद काइकाउसले गर्नुभएको थियो। सरकारले कर्मचारीहरूका लागि योगदानमा आधारित निवृत्त भरण कोषको छुट्टै व्यवस्था गर्ने भएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले नयाँ भर्ना हुने कर्मचारीका लागि सरकारले योगदानमा आधारित निवृत्त भरण कोषको छुट्टै व्यवस्था गर्न लागि जानकारी दिनुभएको हो। मंगलबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा बोल्दै उहाँले वित्तीय प्रणालीलाई व्यवस्थित बनाउन र मुलुकमा अनावश्यक वित्तीय भार हुन नदिन पनि सरकारले नयाँ कर्मचारीहरूका लागि पेन्सन बराबरको आर्थिक सहायता उपलब्ध गराउन सो कोषको व्यवस्था गर्न लागि पनि स्पष्ट पार्नुभयो। अर्थमन्त्री खतिवड़ाले सो कोषको व्यवस्था गर्न सरकारले संघीय संसदमा निवृत्त भरण कोष सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पेश गर्नु परेको पनि स्पष्ट पार्नुभयो।
अनुसार पाउने जुन निवृत्ति भरण हो त्यसमा कमी नहुने गरी त्यो व्यवस्था गर्ने भनेर यो योगदानमा आधारित निवृत्ति भरण कोषको व्यवस्था गर्न लागि छ। यसमा अब धेरै डिटेलमा छलफल गर्नुपर्ने कुराहरू मान्य सदस्यज्यूहरूले संशोधन प्रस्ताव राख्नुभएको पनि मैले हेरेको छु। तर मूलत यसको उद्देश्य चाहिँ वित्त प्रणालीलाई अलिकति व्यवस्थित र चाहिँ धान्न सकिने तुल्याउने, अस्वाभाविक दायित्व बढाएर हामीले अस्वाभाविक कर बढाउनु पर्ने अवस्थाबाट पनि त्यसबाट पनि नपर्ने अवस्था सिर्जना गर्ने र समग्रमा भरपर्दो, दिगो र चिरस्थायी प्रकारको सामाजिक सुरक्षा प्रणाली विकास गर्ने नै यसको उद्देश्य हो। र यो व्यवस्था चाहिँ हामीले प्रस्तावित विधेयकमा भनेअनुसारै अब नयाँ भर्ना हुने कर्मचारी, राष्ट्र सेवक कर्मचारीहरूको हकमा लागू हुने हो।
बैठकमा समितिका सदस्य प्रेम सुवालले गरिब पृष्ठभूमिबाट आएका कर्मचारीहरूलाई अरू कर्मचारीको भन्दा बढी निवृत्त भरणको व्यवस्था गर्न सरकारसँग माग गर्नुभयो।
हामीले काम गर्ने भनेको त्यो गरिबी रेखामुनिका मान्छेलाई सम्बोधन गर्ने ढङ्गले काम गर्ने हो। कोही कोही कर्मचारी त्यही तलबले खानुपर्ने होला, त्यही तलबले खानुपर्नेलाई अलिक बढी बन्दोबस्त गरौँ न पेन्सन पनि, त्यो एउटा रेकर्ड आउनु पर्यो। यो समाजवाद उन्मुख संविधान अनुसार हामीले काम गर्ने हो, कानुन बनाउने हो भने, होइन भने यो हक पञ्चायतको जस्तै एउटा खालि कर्मकाण्डी ढङ्गले हामी गणतन्त्रमा पनि यसरी ढङ्गले यही ढङ्गले काम गर्नु हुँदैन। गणतन्त्र भनेको त अब वंशले प्राप्त राजालाई फालेर हामीले जनताबाट निर्वाचित प्रतिनिधिहरूले शासन गर्ने भनेर भन्यौँ, तर यो ढङ्गले आएन। त्यसकारण किसान मजदुरलाई हामीले गणतन्त्रको सरकारले पनि हेरेन, पञ्चायतले पनि हेरेन, गणतन्त्र आउँदा पनि हेरेन भनेर जुन गुनासो आएको छ कि यसमा कुनै एउटा दफा मिलाउँ, मजदुर किसानले पनि पेन्सन पाउने छ भनेर।
समितिका सदस्यहरूले कर्मचारीहरूको सेवा र सुविधाको उचित व्यवस्था गर्न नसकेको भन्दै सरकारको आलोचना पनि गरेका थिए। चालु आर्थिक वर्षको 4 महिनामा देशभरका 8 भन्सार कार्यालयबाट कुनै पनि मालवस्तु निर्यात नभएको पाइएको छ। भन्सार विभागले हालै सार्वजनिक गरेको विवरण अनुसार ती भन्सारबाट कुनै पनि मालवस्तु निर्यात हुन नसकेको हो। विभागका अनुसार जलेश्वर, सुनसरी, जनकपुर, सर्लाही, भद्रपुर, सिराहा र राजविराज भन्सारबाट कुनै पनि मालवस्तु निर्यात हुन सकेको छैन। हाल देशभर 20 भन्सार कार्यालय सञ्चालनमा छन्। चालु आर्थिक वर्षको पछिल्लो 4 महिनामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयबाट सबैभन्दा बढी निर्यात भएको छ। भन्सार विभागले सार्वजनिक गरेको पछिल्लो विवरण अनुसार उक्त भन्सारबाट 30.05% बराबरको मालवस्तु निर्यात भएको छ। विमानस्थल भन्सारबाट 8 अर्ब 79 करोड 85 लाख 85 हजार बराबरको निर्यात भएको छ।
यस्तै विराटनगर भन्सार कार्यालयको हिस्सा 27.58% छ। उक्त भन्सार कार्यालयबाट 8 अर्ब 7 करोड 65 हजार बराबरको मालवस्तु निर्यात भएको छ। पूर्वाञ्चल क्षेत्रबाट विशेष गरी चिया, अलैँची तथा अन्य कृषि उपज विदेश निर्यात भएको हो। तेस्रो स्थानमा मालवस्तु निर्यात गर्ने भन्सारमा वीरगञ्ज भन्सार पनि रहेको छ। सो भन्सारबाट 17.76% बराबरको मालवस्तु निर्यात भएको छ। कुल 5 अर्ब 20 करोड 6 लाख 39 हजार बराबरको सामान निर्यात भएको छ। अब पालो अन्तर्राष्ट्रिय खबरको। फ्रान्सद्वारा इन्धनमा लगाइएको कर वृद्धि तत्कालका लागि फिर्ता गरिएको छ। इन्धनमा कर वृद्धि गरेपछि भएको प्रदर्शनले हिंसात्मक रूप लिएपछि सरकारले आगामी 6 महिनाका लागि उक्त निर्णय फिर्ता गरेको फ्रान्सका प्रधानमन्त्री एडवार्ड फिलिपले जनाएका छन्। प्रधानमन्त्री फिलिपले टेलिभिजन मार्फत गरेको सम्बोधनमा इन्धनमा बढाएको करका कारण मुलुकको एकतालाई खतरामा पार्न नसक्ने बताएका छन्। इन्धनमा गरेको मूल्य वृद्धिको विरोधले सडकमा गम्भीर समस्या उब्जाएको र कसैको स्वार्थका लागि भएको प्रदर्शनले नागरिकहरूको ससम्मान बाँच्न र हिडडुल गर्न पाउने अधिकारलाई अन्यायपूर्ण रूपमा वञ्चित गरेकाले निर्णय फिर्ता गरिएको उनले बताए। दक्षिणी फ्रान्सको अर्लिसमा सरकार विरोधी प्रदर्शनका क्रममा 10 किलोमिटर सडक अवरुद्ध गर्ने क्रममा एउटा भ्यान र ट्रक एक आपसमा ठक्कर खाँदा भ्यानका चालकको मृत्यु भएको थियो भने सरकार विरोधी आन्दोलनमा 263 जना घाइते बनेका थिए। अर्जेन्टिनामा भएको G20 सम्मेलनमा सहभागी भई आइतबार स्वदेश फर्किएका म्याक्रोले प्रधानमन्त्री, गृहमन्त्री तथा उच्च अधिकारीलाई बोलाई समस्याबारे जानकारी लिएका थिए। सभापतिले 2 दिन पहिले अर्जेन्टिनामा पत्रकारहरूसँगको कुराकानीमा कुनै पनि कारणले सरकारी अधिकारी, पत्रकार र व्यवसायीमाथिको आक्रमणलाई पुष्टि गर्न नसक्ने बताएका थिए। इन्डोनेसियाको सधैँ अशान्त भइरहने क्षेत्र पपुवामा पृथकतावादीहरूले गरेका आक्रमणमा परी निर्माणाधीन परियोजनामा कार्यरत कम्तीमा 31 कामदारको मृत्यु भएको छ। सुरक्षाकर्मीहरूले मारिएका ती कामदारहरूको शव निकाल्ने कोसिस गरिरहेका छन्। पृथकतावादीहरूले मंगलबार गरेको यो आक्रमणलाई भीषण आक्रमणको संज्ञा दिइएको छ। पपुवाका प्रहरी प्रवक्ता सूर्यादी दियाजका अनुसार सरकारी पुल बनाइरहेका कामदारहरूमाथि आइतबार बन्दुकधारीले गरेको हमलामा परी 24 जनाको मृत्यु भएको थियो। नदुगा जिल्लामा रहेको दुर्गम पहाडी गाउँमा आक्रमण भएको थियो। अन्य 8 जना कामदार स्थानीय संसद सदस्यहरूको घरमा गएर लुकेका र भोलिपल्ट सशस्त्र पृथकतावादी समूह आइस 7 कामदारको हत्या गरेको दियाजले बताएका छन्। एकजना भने त्यहाँबाट भागेका तर उनी हालसम्म बेपत्ता रहेको बताइएको छ। मेक्सिकोका नयाँ राष्ट्रपति एन्ड्रेस म्यानुएल लोपेस ओब्राडोरले बेपत्ता भएका 43 जना विद्यार्थीहरूको बारेमा अनुसन्धान गर्न एउटा सत्य निरूपण आयोग गठन गर्ने आदेशमा हस्ताक्षर गरेका छन्। सन् 2014मा ती विद्यार्थीहरूलाई इग्वाला नगरबाट अपहरण गरिएको थियो र सुरक्षा फौजका सदस्यहरूमाथि उनीहरूको हत्या गरेको आरोप लाग्दै आएको छ। ओब्राडोरले राष्ट्रपतिको कार्यभार सम्हालेकै पहिलो दिन नै बेपत्ता पारिएका ती 43 जना विद्यार्थीहरूको बारेमा छानबिन गरिने घोषणा गरेका हुन्। मेक्सिको तथा विश्वलाई नै स्तब्ध तुल्याउने गरी भएका भनिएका ती हत्याबारे अहिलेसम्म यो स्तरमा कुनै छानबिन भएको छैन। 65 वर्षीय ओब्राडोर तेस्रो पटकको प्रयासमा गत जुलाई महिनामा ठूलो जित हासिल गर्दै राष्ट्रपतिमा चुनिएका हुन्। शनिबार उनलाई राष्ट्रपतिको शपथ दिलाइएको थियो। राष्ट्रपतिको शपथ ग्रहण समारोहमा बोल्दै ओब्राडोरले आफ्नो कार्यकालमा भ्रष्टाचार र दण्डहीनता विरुद्ध लड्ने आफ्ना प्राथमिकताहरू हुने बताएका थिए। अब पालो खेल खबरको।
विभागीय टिम नेपाल पुलिस क्लबलाई 2-1 गोल अन्तरले पराजित गर्दै सीएमजी संकटा क्लब पल्सर शहीद स्मारक ए डिभिजन लिग फुटबलको दोस्रो स्थानमा उक्लिएको छ। एन्फा कम्प्लेक्स सातदोबाटोमा भएको प्रतिस्पर्धात्मक खेलमा संकटालाई जित दिलाउन सरोज दाहाल र दिपेश आले मगरले 1-1 गोल गरे। पुलिसका रवि पासवानले एक गोल फर्काए। खेलको 29औं मिनेटमा सरोजले हेड गोल गर्दै संकटालाई अग्रता दिलाए। खेलको 37औं मिनेटमा दिपेशले गोल गरेपछि संकटाले 2-0 को अग्रता बनायो। त्यसपछि खेलको 39औं मिनेटमा रविले एक गोल फर्काए पनि पुलिस 2-1 ले पराजित भयो। जितसँगै दोस्रो स्थानमा उक्लिएको संकटाले 6 खेलबाट 15 अङ्क जोडेको छ। संकटाको यो पाँचौं जित हो। जितपछि संकटाले शीर्ष स्थानको सिग्नेचर मनाङ मस्याङदीसँग पनि अङ्क बराबर गरेको छ। पराजित पुलिस 10 अङ्क जोडेर लिगको पाँचौं स्थानमा छ। पुलिसको यो दोस्रो हार हो। यस्तै मंगलबार नै भएको पहिलो खेलमा विभागीय टिम एपीएफ क्लबले पल्सर शहीद स्मारक ए डिभिजन लिग फुटबलमा न्युरो टिम एनआरटीलाई पराजित गरेको छ। एन्फा कम्प्लेक्स सातदोबाटोमा भएको खेलमा एपीएफले एनआरटीलाई 2-1 गोल अन्तरले हराएको हो। प्रतिस्पर्धात्मक खेलको तेस्रो मिनेटमा युवराज लामाले गोल गर्दै एपीएफलाई सुरुवाती अग्रता दिलाएका थिए। खेलको 15औं मिनेटमा राजेश परियारले गोल गर्दै एनआरटीलाई खेलमा फर्काएका थिए। तर खेलको 73औं मिनेटमा एपीएफका सुदीप सिखाकारले पेनाल्टीमा गोल गर्दै एपीएफलाई 5 अङ्क दिलाए। जितसँगै एपीएफले 6 खेलबाट 7 अङ्क जोडेको छ र एपीएफ लिगको सातौं स्थानमा उक्लिएको छ। लिगमा 1 अङ्क जोडेको एनआरटी तालिकाको पुछारमा छ। एनआरटीको यो लगातार पाँचौं हार हो। जापानमा आगामी वर्ष आयोजना हुने रग्बी विश्वकपको ट्रफी बुधबार नेपाल आइपुग्ने भएको छ। विश्व रग्बी ट्रफी टुर अन्तर्गत विश्वकप ट्रफी बुधबार अपराह्न 4 बजे नेपाल आइपुग्ने रग्बी संघका अध्यक्ष टंकलाल घिसिङले जानकारी दिनुभयो। नेपाल रग्बी संघको पहलमा नेपाल आउन लागेको ट्रफी यही मंसिर 23 गतेसम्म नेपालमा राखिनेछ। नेपालमा रहँदा विश्वकप ट्रफी सगरमाथाको आधार शिविरसम्म पुर्याउने कार्यक्रम रहेको उहाँले जानकारी दिनुभयो। ट्रफी मंसिर 20 गते सगरमाथाको आधार शिविरमा लगिनेछ। मंसिर 21 गते विश्व सम्पदा सूचीमा रहेका स्थानहरू स्वयम्भूनाथ, बौद्धनाथ, पशुपति र पाटन दरबार स्क्वायरमा प्रदर्शनी गरिनेछ। त्यस्तै मंसिर 22 गते टुडीखेलमा आयोजना हुने रग्बी फेस्टिभलमा प्रदर्शनी गरिनेछ। उक्त कार्यक्रममा उपराष्ट्रपति नन्दबहादुर पुन सहभागी हुने कार्यक्रम छ। नेपालमा रग्बीको विश्वकप ट्रफी पहिलो पटक आउन लागेको हो। नेपालमा यसअघि विश्वकप फुटबल र अघिल्लो महिना विश्वकप क्रिकेटको ट्रफी ल्याइएको थियो। रग्बी विश्वकप सन् 2019 को सेप्टेम्बर 20 देखि जापानमा आयोजना हुँदैछ। हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। मेलम्चीको पानी 60 दिनभित्र काठमाडौँ नआउने संसदीय समितिको निष्कर्ष, सतही व्याख्या र अनुमान भन्दा निर्माण प्रक्रिया भिन्न पाइएको उल्लेख। पार्टी सभापति सर्वसम्मत चयन गर्ने व्यवस्था विधानमै गर्नुपर्ने प्रस्ताव कंग्रेस केन्द्रीय समिति बैठकमा पेश। पार्टीभित्रको गुट उपगुट अन्त्य गर्न सभापति बलियो हुनुपर्ने तर्क। आगामी आइतबार हुने अन्तर प्रदेश परिषद बैठकको तयारी पूरा। संघ र प्रदेशमा देखिएका राजनैतिक विवादलाई समाधानको पहल गरिने। नेपाल र बंगलादेश अन्तर्देशीय विद्युत प्रसारण लाइनको निर्माण प्रक्रिया अगाडि बढाउन सहमत। प्रसारण लाइन निर्माणका लागि संयुक्त प्राविधिक टोली गठन गर्ने निर्णय। फ्रान्स सरकारद्वारा इन्धनमा लगाइएको कर वृद्धि तत्कालका लागि फिर्ता गर्ने निर्णय। करका कारण मुलुकको एकतालाई खतरामा पार्न नसक्ने प्रधानमन्त्री फिलिपको भनाई। र नेपाल पुलिस क्लबलाई 2-1 गोलले पराजित गर्दै संकटा ए डिभिजन लिगको दोस्रो स्थानमा पहिलो खेलमा न्युरो टिम एनआरटी एपीएफसँग पराजित।
अरनिको खबर अहिलेलाई यति नै। तपाईँ अरनिको टेलिभिजनसँग फेसबुक, ट्विटर र युट्युब मार्फत पनि अरनिको टेलिभिजन लगइन गरी जोडिन सक्नुहुनेछ। जनजनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।